सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन। काठमाडौँ स्कुल अफ लको यस पडकास्टमा फेरि पनि हामीसँग जोडिनु भएको डाक्टर निरा सिंह श्रेष्ठज्यूलाई फेरि पनि स्वागत गर्न चाहे।
Thank you.
Women's reproductive health issue अर्थात् महिलाको प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याको विषयमा हामीले अर्को एपिसोड पनि लिएर आइसकेको छौँ। आजको पडकास्टमा हामी महिलाको स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरू जस्तै menopause, cervical cancer, breast cancer, HPV vaccine र कन्ट्रासेप्टिभ पिल्सको बारेमा चाहिँ अगाडि छलफल गर्नेछौँ। डाक्टर, मैले मेनोपजबाट सुरु गर्न चाहेँ। हामीले अगाडि पनि पिरियड्सको बारेमा कुरा गऱ्यौँ, मेन्स्ट्रुअल साइकलको बारेमा कुरा गऱ्यौँ। एउटा वुमेनले चाहिँ आफ्नो एज अनुसार फरक फरक बडीमा चेन्जेसहरू पाउँछ। त्यस्तै गरी मेनोपज पनि एउटा सर्टेन एजमा पुगिसकेपछि चाहिँ पर्मानेन्ट रूपमा पिरियड चाहिँ स्टप हुन्छ, जसलाई चाहिँ मैले सिम्पली मेनोपज भनेर बुझेको छु। खासमा मेनोपज भनेको के हो र सामान्यतया कुन उमेरमा पुगिसकेपछि एउटा महिला चाहिँ मेनोपज हुने गर्छ?
ओके, सो मेनोपज भनेको अब टर्मले नै मेनो भनेको पिरियड र पज भनेको बन्द भयो भन्यो, मेनोपज होइन। सो युजुअली धेरै जसोलाई 45देखि 55को बिचमा मेनोपज एनी टाइम है, मान्छे पछि फरक हुन्छ, फ्यामिली फ्यामिलीमा आफ्नो आफ्नो ट्रेन्ड हुन्छ। नेपालको स्टडिजहरूमा चाहिँ एभरेज एज 47 भनेर देखाएको छ, तर 40 वर्षपछि एनी टाइम कसै कसैको अलिक छिटै सिक्यो, मेरो त 40मै सुक्यो, 41मै सुक्यो भन्नेहरू यदाकदा देखिन्छन्। Commonly between 45 to 55 menopause हुन्छ। मेनोपज हामीले एक वर्षसम्म महिनावारी नभएपछि त्यो उमेरको महिलाहरूलाई चाहिँ मेनोपज भएको भनेर हामीले पुष्टि गर्छौँ।
जस्तै कुनै महिलाको चाहिँ मेनोपज भइसक्यो, उसलाई चाहिँ एक वर्षभन्दा बढी चाहिँ पिरियड चाहिँ भएको छैन र एउटा टाइममा गएर फेरि उसको ब्लिडिङ सुरु हुन्छ भने त्यो नर्मल हो?
त्यो पटक्कै कुनै पनि तरिकाले नर्मल होइन। त्यसलाई हामीले पोस्ट मेनोपजल ब्लिडिङ भन्छौँ। एकचोटि एक वर्ष महिनावारी नभइसकेकन त्यसपछि महिनावारी जस्तो देखियो, त्यो थोरै अमाउन्ट होस्, धेरै अमाउन्ट होस्, कुनै अमाउन्टमा आओस्, त्यसलाई हामीले एकदमै एबनर्मल मान्छौँ र त्यो एउटा अलार्मिङ साइन हो। त्यो तुरुन्त तुरुन्तै विदाउट डिले हामीले चाहिँ आफ्नो हेल्थ केयर गाइनोकोलोजिस्टलाई भेटिहाल्नुपर्ने हुन्छ। कारण किनभने पोस्ट मेनोपजल ब्लिडिङमा एउटा डरलाग्दो कन्डिसन पाठेघर सम्बन्धी क्यान्सरको सम्भावना हुनसक्छ। त्यो कारणले पो ब्लड आएको हो कि भन्ने सम्भावना भएको भएर डक्टरलाई भेटेर पत्ता लगाइहाल्नुपर्छ के कारणले चाहिँ यो ब्लिडिङ भयो। तर कतिपय केसमा क्यान्सर नहुन पनि सक्छ, हर्मोनल डिफ्रेन्सले गर्दाखेरि हर्मोनको इस्यु, हर्मोनको कमी, त्यसलाई ट्रफिक चेन्जेसहरू भन्छौँ, धेरै जसो केसमा त्यही नै हुन्छ। तर पनि क्यान्सरको नम्बर पनि सिग्निफिकेन्ट हुने भएको भएर चेकअप चाहिँ विदाउट डिले गराइहाल्नुपर्छ। Post menopausal bleeding is alarming situation.
जस्तै अहिले आएर हाम्रो जेनेरेसनलाई चाहिँ पिरियड्स भनेको के हो, हामीले कस्तो खालको मेन्टल र फिजिकल चेन्जहरू हामीले एक्सपिरियन्स गर्छौँ, अनि त्यस्तो बेला कस्तो अरू आफ्नो फ्यामिलीबाट, आफ्नो सराउन्डिङमा भएको व्यक्तिहरूबाट कस्तो खालको सपोर्ट चाहिन्छ, हामीले के के कुराहरू चाहिँ अप्नाउनु पर्छ भन्ने कुरा थाहा छ। तर हाम्रो आमा हजुरआमाको पालामा चाहिँ उहाँहरूलाई चाहिँ पिरियड्सको बारेमा पनि थाहा थिएन होला, यस्तो हुन्छ भनेर पनि थाहा थिएन होला र साथै मेनोपज भन्ने कुरामा उहाँले जुन आफ्नो शारीरिक, मेन्टल र फिजिकल चेन्जहरूले गर्दा आफूले भोग्नु परेको कुराहरू थियो नि, त्यो त उहाँहरूले कहिले खुलेर गर्न सक्नु भएन। सधैँ घरको कुराहरूले गर्दा आफ्नो इनसाइड प्रब्लमहरू दबाएर राख्नु पर्यो। तर यो मेनोपज जस्तो कन्डिसनमा एउटा वुमेनमा के कस्ता फिजिकल र मेन्टल चेन्ज हुन्छ र आफू र आफ्नो फ्यामिली मेम्बर्सहरूले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ कस्तो खालको चाहिँ केयरिङ इन्भाइरोमेन्ट प्रोभाइड गर्नुपर्छ?
सो मेनोपजको उमेरमा एउटा ट्रान्जिसन पिरियड हुन्छ। मेनोपज भनेको एक दिन हुने अथवा त्यसको सिम्टम एक हप्ता आउने या एक वर्ष आउने भन्ने हुँदैन, 5-7 वर्षसम्म पनि हुनसक्छ। र एक्चुअल मेनोपज हुनु 4-5 वर्ष, कुनै कुनै केसमा 5-7 वर्ष अगाडिबाट नै मेनोपजल सिम्टम्सहरू चाहिँ आउन थाल्छ। लाइक कसैको 50 वर्षमा मेनोपज हुनु छ भने उसले 44-45 वर्षमै डिफ्रेन्ट सिम्टम्सहरू आउन थाल्छ। त्यसमा सिम्टम्सहरू के हुन्छ? महिनावारी गडबड हुन थाल्ने, त्यसको प्याटर्न आइदर साइकल इरेगुलर हुने, ब्लिडिङ बढी हुने, कम हुने, त्यस्तो खालको समस्या आउन सक्ने। त्यो सँगसँगै फिजिकल चेन्जेस अरू अरू, वेट घटाउनलाई गाह्रो हुने, सडनली वेट बढेको जस्तो फिल गर्ने, बडी एक हुन थाल्ने, शरीर दुखेको छ, हड्डी दुखेको छ, कामै गर्न मन लाग्दैन, थाकेको छु जस्तो, सडनली गर्मी भए जस्तो हुने, पसिना आउने, राति निन्द्रा नलाग्ने, राति सुतेको बेलामा सडनली पसिना यति धेरै आउने कि जुरुक्क उठ्ने, यस्तो खालको चिजहरू, भजाइनल कन्डिसन्सहरू ड्राई हुँदै जाने, सेक्सुअल इन्टरकोर्समा मन नलाग्ने, पेन हुने, युरिनरी सिम्टम्स आउन सक्छ कसै कसैलाई, पिसाब छिनछिनमा जाउँ जस्तो लाग्ने, पिसाबको इन्फेक्सन पटक पटक हुन सक्ने, यस्तो खालको चिजहरू। अनि मेन्टल कहिलेकाहीँ एङ्जाइटी बढी भए जस्तो हुने, मुटु धड्केको पाल्पिटेसन भन्छौँ त्योहरू हुन थाल्ने। सयौँ सिम्टम्समा मैले केही कमन सिम्टम्स चाहिँ अहिले भने। सो यो सबै हुन थाल्छ। अभियसली बडीमा हर्मोनको चेन्जेस भइराखेको कारणले गर्दाखेरि यो भएको हुन्छ। अब यसमा पहिलाको जेनेरेसनमा यो हुन्थ्यो होला, तर खासै कसैले डिस्कस त गर्दैन थियो। पहिलाको जेनेरेसनको वुमेनहरूलाई गाह्रो थियो, धेरै चिज उनीहरूको प्रब्लम कसैले बुझ्दा पनि बुझ्दैन थियो, उनीहरूले आफ्नै मनमा राख्थे या आफै मध्ये एक दुईजनामा कुरा गर्यो र यस्तै हो केटी मान्छेको यस्तै हुन्छ भन्यो, टलरेट गर्यो, बस्यो हुन्थ्यो। जबकि यो कन्डिसनलाई एडिक्वेटली एड्रेस गऱ्यौँ भने यो सिम्टम्सहरूलाई हामीले धेरै हदसम्म कम गर्न सक्छौँ। र यो कारणहरूले गर्दाखेरि लङ टर्ममा पनि त्यो गर्मी हुनु, पसिना आउनु त्यति मात्रै होइन, यसलाई हामीले टाइमली म्यानेज गरेनौँ भने लङ टर्ममा पनि उहाँको बोन हेल्थ, उहाँको हार्ट हेल्थ, उहाँको मेन्टल हेल्थ, त्यो सबै चिजमा असर गरिरहेको हुन्छ। र हामीले त्यसलाई राइट टाइममा त्यसलाई एड्रेस गर्न सक्यौँ भने उहाँहरूले पछिको लाइफ पनि हेल्दी लिड गर्न सक्नुहुन्छ। र अहिले हेरेर ल्याउने हो भने केटी मान्छेले त मोर देन 1/3, कुनै कुनै केसमा त maybe half of their age उनीहरूले मेनोपजमा बिताइरहेको हुन्छन्। भनेपछि द्याट्स हामीले सेकेन्ड इनिङ अफ लाइफ पनि भन्छौँ होइन। त्यो चिजलाई हामीले एकदमै फरक तरिकाले एड्रेस गर्नुपर्ने हुन्छ, त्यसलाई इम्पोर्टेन्स दिनुपर्ने हुन्छ। फिमेलहरूले पनि त्यसको लागि आफ्नो कसरी चाहिँ मैले आफ्नो सेकेन्ड हाफ अफ लाइफ या सेकेन्ड इनिङ अफ लाइफलाई मैले हेल्दी बनाउँछु, युजफुल बनाउँछु, प्रोडक्टिभ बनाउँछु भनेर यसमा एकदमै मेहनत गर्नुपर्छ। र अभियसली यसमा फ्यामिलीको हेल्थ, फ्यामिलीको रोल, सोसाइटीको रोल र गभर्मेन्टले त मेनोपजल हेल्थमा केही गरेकै छैन, सोचेकै छैन, because that's not even their priority. अहिले अरू अरू चिजमै अल्झिरहेको छ। र एउटा half of population of a country, उसको आधी life, it's very important. So यो पार्टमा चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ, अवेरनेस ल्याउनु पर्ने हुन्छ, it's very important.
यो कुराहरू जब एउटा विमेन मेनोपजबाट बितिरहेको हुन्छ, एक्सपिरियन्स गरिरहेको हुन्छ, त्यतिखेर आफूले आफ्नो बडीको लागि प्रपर केयर पाएन भने र फ्यामिलीबाट पनि सपोर्टहरू पाएन भने, एउटा केयर, एउटा इन्भाइरोमेन्ट पाएन भने डिप्रेसन जस्तो प्रब्लमहरूबाट सफर गर्ने कतिको चान्सेस रहेको छ?
एकदमै पोस्ट मेनोपजल वुमेनहरूमा डिप्रेसनको इन्सिडेन्स पनि बढ्न थाल्छ, किनकि उनीहरूलाई थरी थरीको चेन्जेस बडीमा आइराखेको हुन्छ र त्यो हर्मोनल चेन्जेसले गर्दा पनि डिप्रेसिभ थट्सहरू आउने, त्यस्तोहरू आउन सक्छ। र त्यसमा अझ it will be fueled by बाहिरको कसैले बुझ्दिएन उसको प्रब्लम भने ऊ त झन् एक्लो ठान्छ नि त उसले, अभियसली त्यसले चाहिँ डिप्रेसनको समस्यालाई बढाउने काम नै गर्दछ। यस।
अब अर्को विषय चाहिँ सर्भिकल क्यान्सर रहेको छ। नेपालमा चाहिँ एकदम धेरै महिलाहरूमा देखिने अर्को स्वास्थ्यमा समस्या भनेको सर्भिकल क्यान्सर रहेको छ। तर समयमा चाहिँ सर्भिकल क्यान्सरको स्क्रिनिङ टेस्टहरू गरायो भने त्यसलाई चाहिँ सुरुवाती चरणहरूमा नै रोक्न सकिन्छ, तर मान्छेहरूमा अवेरनेस छैन। यो सर्भिकल क्यान्सरसँग रिलेटेड स्क्रिनिङहरू जुन हुन्छ, एउटा महिलाले आफू कुन उमेर भएदेखि चाहिँ स्क्रिनिङहरू, त्यस्तो टेस्टहरू, डक्टरलाई देखाउने कुराहरू चाहिँ सुरु गर्नुपर्छ?
सो सर्भाइकल क्यान्सरलाई चाहिँ कसरी कम गर्ने र सर्भाइकल क्यान्सर कसरी हामीले एकदमै मिनिमाइज गर्ने भनेर गभर्मेन्टले पनि यसमा धेरै काम गरिराखेको छ। र गभर्मेन्टको प्रोटोकल अनुसारले एभ्री 5 इयर्समा चाहिँ cervical cancer screening, basic screening चाहिँ गभर्मेन्टले पनि स्टार्ट चाहिँ गरेको छ। तर अब प्राइभेट सेटअपमा जसले चाहिँ आफ्नो टेस्टहरू गराउन सक्छन् त्यो केसमा चाहिँ हामीले सेक्सुअली एक्टिभ भइसकेको गर्ल्सहरू, वुमेनहरू ले चाहिँ टाइम टाइममा सर्भाइकल क्यान्सर स्क्रिनिङ गर्नुपर्ने हुन्छ। अब त्यसमा स्क्रिनिङको दुई तिनवटा मेथडहरू छ। जुन गभर्मेन्टले ल्याएको छ त्यो चाहिँ VIA भन्छ, भिजुअल इन्सपेक्सन विथ एसिटिक एसिडहरू राखेर गर्ने गरिन्छ, त्यो एउटा छ भने अर्को चाहिँ प्याप्समेयर भन्ने धेरैले सुनेको, थाहा पाएको, गरेको चिज हो, त्यो पनि वान अफ the राम्रो मेथड हो भने अहिले आएर HPV DNA testing, high risk HPV DNA testing गरिन्छ, त्यो अझ राम्रो टेस्ट हो होइन। र कसैले HPV high risk DNA testing गरेर आफ्नो सर्भाइकल क्यान्सर स्क्रिनिङ गरिराखेको छ भने एभ्री 3 इयर्स, 3 to 5 इयर्समा गर्दाखेरिमा चाहिँ सर्भाइकल क्यान्सर हुनु अगाडि नै चाहिँ हामीले यसलाई थाहा पाउँछौँ र रोकथाम गर्न सक्छौँ। यस।
सर्भिकल क्यान्सर भनेको चाहिँ खासमा के हो र सामान्यतया एउटा इन्फेक्सन चाहिँ पछि गएर क्यान्सरमा कसरी चाहिँ चेन्ज हुन्छ? जब हामीले कुनै पनि सानो इन्फेक्सन, पिरियडको बेला हुने डिस्चार्ज, त्यस्तो कुराहरूलाई हामीले इग्नोर गऱ्यौँ भने पछि त्यसले गर्दा चाहिँ क्यान्सरलाई कसरी निम्ताउन सक्छ?
सो अब इन्फेक्सन बुझ्दै गर्दाखेरिमा भन्दै गर्दा हाम्रो शरीरमा धेरै जसो क्यान्सर किन हुन्छ हामीलाई थाहा छैन। फ्यु क्यान्सर छ जुन इन्फेक्सनले हुन्छ, कारण थाहा पाएपछि ट्रिट गर्न या त्यसलाई प्रिभेन्ट गर्न सजिलो हुन्छ नि। So fortunately unfortunately for that cervical cancer चाहिँ अब इन्फेक्सन भन्ने बित्तिकै ब्याक्टेरियल इन्फेक्सन, फङ्गल इन्फेक्सन यस्तोहरूले गर्दैन क्यान्सर। मेरो त पाठेघरमा घाउ छ, मलाई इन्फेक्सन भइरहन्छ, मलाई क्यान्सर हुन्छ, त्यो नहुन पनि सक्छ। सो सिम्पली हामीले इन्फेक्सनसँग यसलाई जोड्नु मिल्दैन। तर ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन जुन धेरै जसो बेला त्यसले सिम्टम्स पनि नगराउन सक्ला सुरुमा है, इन्फेक्सन भइरहेछ, आफूले त्यो भाइरस क्यारी गरिराखेको छौँ र सुरुको स्टेजमा त्यसले केही सिम्टम नलिएर आउन सक्ला, तर त्यसले चाहिँ क्यान्सर गराउन सक्छ इफ आफ्नो बडीले त्यसलाई ठिक पार्न सकेन भने है। So HPV high risk few strains छ जसले चाहिँ क्यान्सर गराउन सक्छ र यही चाहिँ हामीले अघि भनेको थियौँ, HPV DNA testing गरेपछि हामीसँग त्यो क्यान्सर गराउन सक्ने भाइरस हाम्रो पाठेघरको मुखमा छ छैन हामीले पहिले थाहा पाउन सक्छौँ, जसले गर्दाखेरि क्लोजली फलो गरेर यसलाई हामीले क्यान्सर हुनबाट जोगाउन चाहिँ सक्छौँ।
रोकथामको लागि जस्तै हजुरले भन्नुभयो एक दुईवटा टेस्टहरू पनि भन्नुभयो, के कस्ता उपायहरू चाहिँ हामीले आफै जेनरल नलेजबाट पनि आफूले प्र्याक्टिस गर्न सक्छौँ र मेडिकल्ली पनि के कस्तो प्र्याक्टिसहरूबाट चाहिँ हामीले यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ?
सो अब एउटा त हेल्दी सेक्सुअल ह्याबिट्स भनेको मल्टिपल पार्टनर्स नगर्ने, मोनोग्यामस रिलेसनसिप, यिनीहरूमा चाहिँ एचपिभीले गर्दा हुन सक्ने क्यान्सरको इन्सिडेन्स कम हुन्छ। ओके, एउटा नम्बर 1 यो भयो। र अर्को चाहिँ हामीले एचपिभी भ्याक्सिन, अहिलेको जेनेरेसनलाई त एचपिभी भ्याक्सिन आएको छ, हामीले भ्याक्सिन लगायौँ भने धेरै हदसम्म यो क्यान्सरबाट जोगिन चाहिँ सकिन्छ।
एचपिभी भ्याक्सिनको कुरा गर्दा गर्दै एचपिभी भाइरसले गर्दा चाहिँ सर्भिकल क्यान्सर हुने चान्स हुन्छ भन्नुभयो हजुरले। त्यसै गरी हाम्रो नेपाल सरकारले पनि सर्टेन एज ग्रुपको लागि चाहिँ एचपिभी भ्याक्सिन फ्रीमा पनि प्रोभाइड गरिरहेको हुन्छ सरकारी अस्पतालहरूमा, तर धेरैलाई यसको बारेमा नलेज हुँदैन। मैले पनि यो एचपिभी भ्याक्सिन दुईचोटि चाहिँ आफूले लगाएको छु, तर मलाई जुन बेला चाहिँ थाहा हुनुपर्ने हो, डक्टरले सजेस्ट गर्ने एजभन्दा पछि थाहा भयो र मैले आफ्नो आफू 19-20 इयर्सको हुँदाखेरि लगाएँ। तर खासमा यो भ्याक्सिन चाहिँ कुन एजभित्र चाहिँ आइडियल एज कुन हो यो भ्याक्सिन लाउन पर्ने?
है, अब अहिले 9देखि 16 वर्षभित्र लगाइसक्दा that will be ideal age. तर अहिले डब्लुएचओले रेकमेन्डेसन 26 वर्षसम्मकोले लगाइहाल भनेको छ होइन त। सो तर 26 पछि अब जसको छुटेको छ, पहिला थाहा नै थिएन, पहिला त अभाइलेबलै थिएन, म त अहिले 35 वर्षको भएँ, म त 40 वर्षको भएँ, म लाउनु मिल्छ कि मिल्दैन भन्ने पनि एउटा हुन्छ। सो अब जति यङ उमेरमा लगाए त्यसले जति हामीलाई प्रोटेक्ट गर्छ क्यान्सर हुनबाट जोगाउने, त्यो चाहिँ अलि ढिलो लगाउँदै गर्दा त्यति धेरै प्रोटेक्सन त्यसले नहोला, तर सम प्रोटेक्सन हुनसक्छ। र कोही high risk group of female हुनुहुन्छ जसको मल्टिपल सेक्सुअल पार्टनर छ या अरू कुनै अटोइम्युन इम्युनो कम्प्रोमाइज कन्डिसनहरू कसैलाई छ भने 45 वर्षसम्मको फिमेलहरूले पनि यो भ्याक्सिन लाउन चाहिँ सक्छन्। तर सुनर the better, जति छिटो लगायो त्यति यसले धेरै प्रोटेक्ट चाहिँ गर्छ।
अनि यो भ्याक्सिन लाउनु पहिला चाहिँ डक्टरलाई कन्सल्ट गर्नुपर्ने, आफ्नो मेडिकल चेक गराउनु पर्छ कि नै?
युजली मेडिकल चेकअप अब कतिपय बेला मैले एक दुईजनालाई भेट्छु, कसैले चाहिँ होइन भाइरस टेस्ट नगरी त भ्याक्सिन लाउनै मिल्दैन, नथिङ लाइक that. Vaccine लाउन केही टेस्ट गराउनु पर्दैन, उमेर अप्रोप्रिएट छ भने उहाँहरूले लगाउन सक्नुहुन्छ।
अनि जस्तै
जस्ट उहाँ प्रेग्नेन्ट हुनु भएन भ्याक्सिन लाउने बेलामा, त्यति चाहिँ एउटा स्योर हुनु पर्यो, नभए लाउनु मिल्छ।
कोही महिलालाई चाहिँ केही हेल्थ इस्यु हुनसक्छ जसको कारण चाहिँ त्यो भ्याक्सिनले साइड इफेक्ट देखाउन सक्छ, यो कुनै यस्तो कन्डिसन छ जो भएको व्यक्तिले चाहिँ यो भ्याक्सिन लगाउनु हुँदैन?
मैले भने एउटा प्रेग्नेन्टले लाउनु भएन। अब त्यो उमेर जुन हामीले अघि एउटा गाइडलाइन अनुसारले उमेर यतिभित्र लगाइसक्नुपर्छ, त्योभन्दा बियोन्डकोले लगाइहाल्नु भएन, बाँकी अरूले लाउन मिल्छ।
यो भ्याक्सिनको केही नराम्रो साइड इफेक्टहरू पनि छ?
अब यो भ्याक्सिनको बारेमा पनि मिथहरू चाहिँ एउटा एन्टी भ्याक्सिन ग्रुप हुन्छ जसले चाहिँ हरेक भ्याक्सिन, त्यो कोभिड भ्याक्सिनै आउँदा सुनेको होला, कोभिड लाग्यो भने यो भयो, इन्फर्टिलिटी भयो, कुनै के भयो, त्यो एउटा एन्टी भ्याक्सिन ग्रुप छ जसले हरेक भ्याक्सिनको अगेन्स्टमा कुरा गरेकै हुन्छ। त्यो अनुसारले नेटतिर छ्याप छ्याप्ती क्यान्सर सर्भिक्सको भ्याक्सिन त लाउनै हुँदैन भनेर मलाई नै कतिजनाले सोध्नु भएको छ, यो त लाउनु हुन्न रे नि, ब्यान भयो रे नि, फलाना ठाउँमा त यति मान्छे मऱ्यो रे नि। त्यो सबै हावादारी कुरा हो। यो डेभलप्ड कन्ट्रिजहरूमा त यो नेसनल गाइडलाइन्स हुन्छ नि लगाउने, जसरी हामीले पोलियोको थोपा खान्छौँ, बिसिजी भ्याक्सिन लाउँछौँ, डिपिटी लाउँछौँ, त्यसरी एचपिभी भ्याक्सिन सबैले लाउन थालिसक्यो। हुँदा हुँदा छोरा बच्चाहरूलाई पनि दिन थालिसक्यो।
कतिपय कन्ट्रीमा पुरानो खालको भ्याक्सिन लगाएको थियो, अहिले नयाँ अझ बेटर भ्याक्सिन आएर उनीहरूले यो ग्रुप अफ भ्याक्सिन पनि लगाइसक्यो। सो it's completely safe. कुनै पनि भ्याक्सिन मार्केटमा ल्याउनु अगाडि एकदमै ठुलो रिसर्च, त्यसको सेफ्टी अध्ययन नभइकन त्यो मार्केटमा आउँदै आउँदैन। यसकारण यो हावदारी कुरामा कसैले सुन्नै पर्दैन। तर अब कुनै पनि भ्याक्सिन लाउँदा, सिम्पल एउटा डिपिटी लाउँदा बच्चाहरूमा पनि त ज्वरो कहिलेकाहीँ आइदिन्छ। हामीले कोभिडकै भ्याक्सिन लाउँदा हामीलाई एक्सपिरियन्स छ, कसैलाई टाउको दुख्यो, कसैलाई एक दुई दिन मसल पेन भयो, त्यो माइनर साइड इफेक्ट्स बाहेक मेजर इस्यु त हुँदैन। It's completely safe अनि रेकमेन्डेड भ्याक्सिन नै हो यो।
नेपालको कन्टेक्समा यो भ्याक्सिन चाहिँ कुन कुन हस्पिटल अथवा हेल्थ पोस्ट कहाँ चाहिँ प्रोभाइड गरिन्छ?
यो चाहिँ हस्पिटल हेल्थ पोस्टहरूमा भन्दा पनि टाइम टाइममा गभर्मेन्टले प्रोग्राम ल्याउँछ र स्कुलको बच्चाहरूलाई 14 वर्षसम्मको यति क्लासकोदेखि यति क्लासको लागि दिइँदैछ भनेर स्कुल्सहरूमा चाहिँ डिस्ट्रिब्युट टाइम टाइममा गभर्मेन्टले अनाउन्स पनि गर्छ र गरिराखेको छ। तर यो फ्रिली कुनै फार्मेसीमा, कुनै हस्पिटलमा त्यसरी पाइराखेको छ जस्तो मलाई त थाहा छैन।
तर पैसा पे गरेर चाहिँ जस्तै लिन मिल्छ।
यस, अब कसैले अब त्यो गभर्मेन्टले 9देखि 14 वर्ष, 10देखि 14, 14 16 what ever उमेरको लगाउँछ, त्योभन्दा बाँकीकोले चाहिँ के गर्ने त भन्दा उनीहरू त गभर्मेन्टको प्लानमा परेनन्, तर मलाई भ्याक्सिन लाउनु छ भन्नुहुन्छ भने प्राइभेट सेटअपमा भ्याक्सिन अभाइलेबल छ, एक्सपेन्सिभ भ्याक्सिन छ, तैपनि जिन्दगीभन्दा ठुलो त होइन नि, होइन?
हजुर हजुर।
क्यान्सर भइहालेछ भने क्यान्सरको ट्रिटमेन्ट र क्यान्सरले हुन सक्ने प्रब्लमभन्दा त एउटा भ्याक्सिनमा अलिकति खर्च गर्नु त it's a wise decision. र क्लिनिक्सहरूमा, हस्पिटल्सहरूमा यो भ्याक्सिन अभाइलेबल छ, आफूले प्राइभेट किनेर लाउँछु भन्दा अभाइलेबल छ।
अनि यो भ्याक्सिन चाहिँ कति डोज पुऱ्याउनु पर्छ?
सो यङ गर्ल्सहरूमा 14-15 वर्षसम्म लाउँदा चाहिँ अहिले डब्लुएचओले एउटा डोजले पुग्छ भनिसकेको छ। त्यसभन्दा पछि लाउँदा चाहिँ दुईवटा डोज लगाएको राम्रो भनेर भनिराखेको छ। अल्दो स्टडिज भइराखेको छ, त्योभन्दा पछिको उमेरमा पनि एउटा डोजले पुगेको छ अरे है भनेर सानोतिनो स्टडीहरू चाहिँ आइराखेको छ। तर हामीले मान्नुपर्ने त डब्लुएचओको गाइडलाइनै हो। त्यो अनुसारले चाहिँ सर्टन एजपछि चाहिँ दुईवटा डोज छ, यङ बच्चाहरूलाई चाहिँ एउटा डोज छ।
यही क्यान्सरसँग रिलेटेड अर्को एउटा क्यान्सर जुन महिलाहरूमा एकदम धेरै देखिने गरिन्छ, जुन ब्रेस्ट क्यान्सर रहेको छ, यो कुन उमेरको महिलाहरूमा चाहिँ धेरै देखिने गर्छ?
सो ब्रेस्ट क्यान्सर पनि अर्को मेजर प्रब्लम हो हामी फिमेलहरूको लागि, होइन? सो कमनली यो 40 कटेपछि नै देखिन्छ भने कुनै पनि एज इम्युन चाहिँ होइन। एज यङ एज 13 वर्ष, 14 वर्ष, 15 वर्षको बच्चाहरूमा पनि रेयरली ब्रेस्ट क्यान्सर देखिएको हुन्छ। त्यो भन्दै गर्दा त्यो रेयर कुरामा हामी फोकस गरिहाल्दैनौँ as a health care provider. 30-35 वर्षदेखि नै हामीले सबैले आफ्नो सेल्फ ब्रेस्ट एक्जामिनेसन चाहिँ गर्दै गर्नु भन्छौँ र स्क्रिनिङहरू क्यान्सरको लागि ब्रेस्ट क्यान्सर हुनुभन्दा अगावै या हुने सुरुको स्टेजमै पत्ता लगाउने हिसाबले चाहिँ 40 पछि, कुनै कन्ट्रीमा 40 छ, कुनैमा 45 छ, स्क्रिनिङ टेस्टहरू चाहिँ स्टार्ट हुन्छ, because त्यो एज ग्रुप चाहिँ बढी अफेक्टेड भएको भएर।
अर्को प्रश्न रहेको छ, आफै हामीले घरमा कसरी ब्रेस्ट क्यान्सरको सिम्टम आफूमा देखिन सक्छ कि छ कि भनेर चाहिँ घरमा आफै चेक गर्न सक्छौँ?
हो, यो चाहिँ हामीले फर्स्ट आफैबाट सुरु गर्न सक्ने त यो एकदमै जरुरी र हामीले सबैलाई रेकमेन्ड पनि गर्छौँ। कुनै पनि एजको मान्छेले यो गर्नु सक्छ र गर्नुपर्छ पनि। त्यो भनेको आफ्नो ब्रेस्टलाई एटलिस्ट महिनामा एकचोटि, धेरै जसोले हामीले के भन्छौँ भने पिरियड चोखिएपछि नुहाए कोरेको दिन हुन्छ नि, त्यो दिन चाहिँ तपाईँ ऐनाको अगाडि उभिनुहोस् अनि आफ्नो ब्रेस्टलाई ऐनामा हेर्नुहोस्, दुईवटा ब्रेस्टको साइज कस्तो छ, त्यो माथिको स्किनको कलर कस्तो छ, स्किनमा केही चेन्जेस आएको छ, निप्पल कस्तो छ, होइन, त्यो एउटा हेर्ने। त्यसपछिबाट त्यसलाई छामेर, होइन, कहीँ नर्मलभन्दा एबनर्मल केही गाँठोहरू भेटेको छौँ कि, कुनै ठाउँमा एक्सेसिभ पेन पो भइराखेको छ कि, आफूले निप्पल यस्तो निचरेर हेर्दाखेरि एबनर्मल डिस्चार्जहरू ब्लड जस्तो पो देखेको छ कि, पस जस्तो पो आएको छ, पानी जस्तो पो निस्केको छ कि, यो चाहिँ हामीले एभ्री मन्थ गर्ने गरौँ है भन्छौँ। र आफूलाई कुनै डाउट लागेको कन्डिसनमा त्यसपछि डक्टरलाई भेटिहाल्ने है। र कतिपयको कन्फ्युजन के हुन्छ, छाम्दा त गाँठै गाँठो भेट्छु, किनकि ब्रेस्ट टिस्युको टेक्स्चर कस्तो हुन्छ भने अलिक लम्पी हुन्छ, त्यहाँ ग्ल्यान्डहरू हुन्छ नि त मिल्क बनाउने, सो एक किसिमको लम्पी फिल हुन्छ।
हजुर।
तर एक दुईचोटि आफूले जाँच्दै गएपछि थाहा हुन्छ यो चाहिँ मेरो नर्मल भाग हो, र आफूले जहिले पनि छामिराख्दा भेट्ने नर्मल भागभन्दा केही एबनर्मल त फेरि हामीले थाहा पाइहाल्छौँ नि। त्यस्तो लागेको कन्डिसनमा चाहिँ फेरि तुरुन्त चेकअपमा गइहाल्नुपर्छ।
मलाई यो घरमा चेक गर्नुको एउटा मेजर प्रब्लम भनेको यही लाग्छ, जुन हाम्रो ब्रेस्टमा त पहिल्यैदेखि मसल्सहरू छ अनि जता पनि सानसानो गाँठो भए जस्तो लाग्छ आफूलाई, मलाई छ कि जस्तो डर लाग्ने अनि आफूले चाहिँ छुट्याउन नसक्ने पनि हुने गर्छ है।
एक्ज्याक्टली लम्पी फिल हुन्छ, हो, गाँठो जस्तो, हो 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 हो। सो क्लिनिकल ब्रेस्ट एक्जामिनेसन पनि भनिन्छ। बरु त्यस्तो हो भने आफू पहिलोचोटि एकचोटि डक्टरकोमै जाने, अनि डक्टरले छामेर यो अहिले भेट्नु भएको यो सबै तपाईँको नर्मल हो, योभन्दा बाहेक केही भेट्नुभयो भने चाहिँ आउनुहोस् है भनेर एक किसिमको गाइडेन्स लिन पनि त सकिन्छ नि।
हजुर।
किनकि सुरुमा हो धेरैले मलाई नै भन्नुहुन्छ मैले छाम्दा त गाँठो मात्रै भेट्छु, त्यो नर्मल टिस्यु र नर्मल छुट्याउनलाई तर सुरुमा एक दुईचोटि नै गाह्रो हुन्छ, त्यसपछि त थाहा भइहाल्छ नि what is normal what is abnormal, होइन?
ब्रेस्ट क्यान्सरको जोखिम चाहिँ प्रायः जसो कसलाई हुन्छ?
So any female is at जोखिम है, जो फिमेललाई पनि हुनसक्छ। तर भन्दै गर्दा कसैको फ्यामिली हिस्ट्री छ, मेरो फ्यामिलीमा मेरो त मम्मीलाई, मेरो फुपूलाई, मेरो दिदीलाई, मेरो सानी आमालाई हुन्छ नि ब्रेस्ट क्यान्सर भएको छ भने आफू हाई रिस्कमा परे है भन्ने बुझ्नुपर्छ। र एउटा जेनेटिक कन्डिसन हुन्छ BRCA1 BRCA2 जिन क्यारियरहरू, त्यो कन्डिसनमा पनि ब्रेस्ट क्यान्सर हुने नर्मल पपुलेसनमा भन्दा एकदमै इन्क्रिज रिस्क हुन्छ। सो हामीले धेरै जसो कि कसैको फ्यामिली हिस्ट्री एकदम बढी क्यान्सरको छ भने त्यो जेनेटिक टेस्ट हामीले गराइहाल्नुहोस् है पनि भनेको हुन्छ र त्यस्तो केसमा चाहिँ अलिकति बढी हुनसक्छ। भन्दै गर्दा त्यो बाहेक चाहिँ अब कसैले बर्थ कन्ट्रोल पिल एकदमै धेरै लामो वर्षसम्म खाएको छ, कोही हर्मोन रिप्लेसमेन्ट थेरापीमा हुनुहुन्छ, एक्सटर्नल हर्मोनहरू खाइराख्नु भएको छ, कोही अनम्यारिड हुनुहुन्छ या कसैले बच्चै पाउनु भएको छैन, कसैले ब्रेस्ट फिडिङै गर्नु भएको छैन, यो सबै पनि रिस्क फ्याक्टर्स हुन्।
जस्तै एचपिभी भ्याक्सिन हामीले सर्भिकल क्यान्सरको लागि धेरै जसो रेकमेन्ड गर्ने गर्नुहुन्छ, त्यस्तै ब्रेस्ट क्यान्सर पनि एचपिभी भ्याक्सिनले चाहिँ त्यसलाई हेल्प गर्छ कि त्यस ब्रेस्ट क्यान्सरको लागि अरू कुनै भ्याक्सिनहरू पनि छ मार्केटमा?
ओके, सो एचपिभी भ्याक्सिन मैले अघि पनि भने धेरै थोरै क्यान्सर जुन इन्फेक्सनले गर्दा गर्छ है, त्यसमा एउटा सर्भाइकल क्यान्सर हो होइन, लिभर क्यान्सर पनि एक दुई थरीको छ जुन चाहिँ इन्फेक्सनले गर्छ, तर ब्रेस्ट क्यान्सर चाहिँ इन्फेक्सनले गर्दा हुने होइन। यसकारण यसमा न भ्याक्सिन छ न कुनै ट्रिटमेन्ट छ। यो हामीले टाइम टाइममा जाँच्ने हो, हेर्ने हो र सुरुकै स्टेजमा पत्ता लगायौँ भने त्यसको उपचार गरेर निको पार्ने हो। There is no vaccine for that. एचपिभीले breast क्यान्सरलाई help गर्दैन।
जस्तै हामीले अघि पनि कन्ट्रासेप्टिभ पिल्सको बारेमा अलिअलि अघिल्लो पडकास्टमा डिस्कस गऱ्यौँ। एउटा चाहिँ हाम्रो जेनेरेसनमा चाहिँ र अहिले जति पनि जो व्यक्तिहरूले सेक्सुअल रिलेसन राख्नुहुन्छ उहाँहरूमा एउटा अवेरनेस क्रिएट गर्नुपर्ने कुरा के छ भनेपछि नर्मली धेरै जसो नेपालमा चाहिँ जुन रिपोर्टहरू आएको हुन्छ त्यसबाट पनि कन्ट्रासेप्टिभ पिल्स चाहिँ मानिसहरूले डेली हुने जुन इन्टरकोर्सहरू छ त्यसमा पनि अरू प्रोटेक्सन युज गरेको जसरी चाहिँ कन्ट्रासेप्टिभ पिल्सहरू लिएको देखिन्छ। यसले गर्दा एउटा महिलामा चाहिँ के कस्तो प्रब्लमहरू आउन सक्छ पछि?
सो कन्ट्रासेप्टिभ पिल्स राइट तरिकाले खायौँ, गाइडेन्समा कसैको सल्लाह अनुसारले डक्टरको निगरानीमा खायौँ भने सेफ नै हो है। मान्छेको हाम्रो सोसाइटीमा मिथ पनि छ पिल्स खाँदा यो हुन्छ ऊ हुन्छ, तर निगरानीमा बसेर सही तरिकाले खायो भने 2-4 वर्ष खाएर त्यसले केही बिगार्दैन। तर दसौँ वर्ष खाइराखेको छ, हाई डोजवाला खाइराखेको छ, चेकअपहरू हामीले गरिराखेको छैनौँ भने चाहिँ मैले अघि पनि भने कहिलेकाहीँ ब्रेस्ट क्यान्सरको रिस्क पनि आउँछ। सो त्यो ट्याब्लेट खानै नहुने त मेरो 10 इयर्स भयो, I should stop, maybe alternative contraceptive use गर्न मिल्छ भने अझै राम्रो, तर अरू मलाई कुनै सुट गर्दैन म यही खान्छु भन्ने हो भने ब्रेस्ट क्यान्सर स्क्रिनिङ अलिक फ्रिक्वेन्टली गर्नु पऱ्यो अरूभन्दा, because तपाईँले लामो समयसम्म यो हर्मोन्सहरू सेवन गरिरहनु भएको छ, you fall into high risk भनेपछि अलि क्लोजर मोनिटरिङ चाहिँ गर्नुपर्छ, ढुक्क भएर बस्न चाहिँ मिल्दैन।
जस्तै फरक फरक प्रब्लमहरू एक्ने, पिसिओएस, हेभी पिरियड्समा चाहिँ डक्टरले कन्ट्रासेप्टिभ पिल्सहरू रेकमेन्ड गरेको देखिन्छ। अनि यो त्यस्तो प्रब्लमहरूको लागि चाहिँ खानु सेफ हुन्छ, त्यसले केही बेनिफिट पुऱ्याउँछ कि यसको केही साइड इफेक्ट हुनसक्छ?
सो अब पिल्स को युज चाहिँ एउटा त कन्ट्रासेप्सनको लागि हुन्छ भने पिल्सको अरू थुप्रो युज छ है। जस्तो पिसिओएसमा पिरियड रेगुलराइज गर्न, पाठेघरको लेयरको हेल्थलाई मेन्टेन गर्नलाई, र पिल्समा पनि डिफ्रेन्ट कम्पोजिसन हुन्छ क्या, त्यसको केमिकल स्ट्रक्चर चाहिँ फरक फरक थरीको पिल्स हुन्छ। यसो हेर्दा जेनरली सबै एउटा बास्केटमा राखिन्छ, but there are different types of pills, different कन्डिसनको लागि different type of pills prescribe गरिन्छ। र पिसिओएसमा one of the treatment young गर्ल्सहरूको लागि पिल्स पनि हो। त्यसमा चाहिँ मेल हर्मोनलाई कम गराउने खालको एन्टी एन्ड्रोजेनिक प्रपर्टी भएको पिल्सहरू चाहिँ with the guidance of doctor लिनुलाई completely safe हो। भन्दै गर्दा साइड इफेक्ट हुन्छ अभियसली, पिल्स खाने बानी नहुनेलाई सुरु सुरुमा नजिया, भमिटिङ यस्तो खालको प्रब्लम, माइनर प्रब्लम हुन्छ, तर एकचोटि बानी लागेपछि बडीले एडजस्ट गरेपछि त्यो राम्रै मेथडमा मानिन्छ। तर अभियसली सेल्फ मेडिकेसन गर्नु हुँदैन, पिल्स किनेर ल्याएर आफैले खाइराख्यो भने कहिलेकाहीँ त्यसले प्रब्लम गर्न सक्छ।
आफ्नो निगरानीमा चाहिँ लिनु मिल्छ र लिनुपर्छ पनि।
कन्ट्रासेप्टिभ पिल्सको कुरा गर्दा गर्दै जुन आइपिल 74 आवर्सभित्र लिइसक्नुपर्ने, Emergency 72 आवर्सभित्र लिइसक्नुपर्ने इमर्जेन्सी पिलहरू छ, त्यो चाहिँ फ्रिक्वेन्टली हरेक आफ्नो एउटा इन्टरकोर्स पछि चाहिँ युज गर्दाखेरि के कस्तो प्रब्लमहरू आउन सक्छ?
72 hours. So I pill or emergency पिललाई frequently use गर्ने बित्तिकै त्यो त इमर्जेन्सी भएन नि, होइन?
हजुर।
त्यो एकदमै इमर्जेन्सी कन्डिसन जुन कुनै कारणवश आफूले अरू प्रोटेक्सन युज गर्न भ्याएको थिएन, पाएको थिएन, एकदमै अनप्लान सेक्सुअल इन्काउन्टर भयो, रेप भयो, त्यस्तो कन्डिसनहरूमा लिँदाखेरि ठिकै छ, because अरू त उपाय नै छैन। तर वेयर you know कि you will need contraception, म आम सेक्सुअली एक्टिभ, मलाई चाहिन्छ कन्ट्रासेप्सन, त्यसमा emergency pill 72 hours pill त आन्सर हुँदै होइन। The reason, एक त यसको सक्सेस राम्रो छैन, पिल्स लिँदा लिँदै पनि कतिजनाको प्रेग्नेन्सी पोजिटिभ भइराखेको हुन्छ र पिल्स लिए इमर्जेन्सी पिल लिएर भएको प्रेग्नेन्सीमा एक्टोपिक प्रेग्नेन्सी भनेको ट्युबमा हुने चान्सेस एकदम हाई हुन्छ, जसको लाइफ थ्रेटनिङ कम्प्लिकेसन्सहरू आउन सक्छ। सो रेगुलर युजमा इमर्जेन्सी पिल युज गर्नु हुँदैन, it is not advisable.
फर्टिलिटीमा त इमर्जेन्सी पिलहरूले अफेक्ट गर्ने नै भयो, त्यो बाहेक चाहिँ हाम्रो अरू बडी अर्गेनमा हामीलाई फिजिकल्ली चाहिँ के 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 प्रब्लमहरू चाहिँ यसले राइज गर्न सक्छ?
महिनावारी एकदमै गडबड गर्छ। टिपिकली कतिजना आउनुहुन्छ, मेरो त 15 दिन भयो ब्लिडिङै रोकिँदैन भएको भएछ, अथवा मेरो पिरियड हुनुपर्ने थियो एक महिना अगाडि, एक महिना पछि आयो, अहिले त पिरियडै रोकिँदैन यो। अनि हिस्ट्री लिँदै गर्दा उहाँहरूले इमर्जेन्सी पिल खाएको हुन्छ। सो महिनावारी एकदमै गडबडी गराउँछ र जुन कारणले हामीले पिल्स लिएको थियो to prevent pregnancy, it may not prevent that, and fail भएको कन्डिसनमा एक्टोपिक हुने चान्सेस छ। सो म त आइपिल त एडभाइसै गर्दिनँ कसैलाई पनि।
कतिले चाहिँ जब पिरियड लामो समयसम्म हुँदैन, डिले हुन्छ, यतिकै पनि इमर्जेन्सी पिल्सहरू चाहिँ लिइदिने गर्नुहुन्छ, छिटो हुन्छ कि भनेर, त्यो सेफ त छैन पक्कै पनि।
अब त्यो हर्मोन हो, कहिलेकाहीँ डक्टरकोमा जाँदाखेरि पनि हामीले कहिलेकाहीँ पिरियड गराउनलाई त्यो प्रोजेस्ट्रोन भन्ने हर्मोन नै दिएको हुन्छ, त्यही हर्मोन आइपिलमा पनि छ। तर डक्टरलाई कन्सल्टै नगरिकन के कारणले महिनावारी ढिलो भएको हो थाहा नै नपाइकन यतिकै पिल्स लिनु सेफ चाहिँ होइन।
हजुर।
अल्दो त्यसले यदि अन्डरलाइङ मेजर इस्यु छैन भने त्यो लिएको 2-4 दिनमा पिरियड आउनु चाहिँ आउँछ, तर एडभाइजेबल होइन। विदाउट कन्सल्टिङ त्यस्तो प्र्याक्टिस गर्नु राम्रो होइन, किनकि मेबी अन्डरलाइङ अरू नै थुप्रो मेजर इस्युले गर्दाखेरि आफ्नो पिरियड भइरहेछ नि, यता औषधि खाएर त झन् बिग्रिन्छ नि समस्या।
प्याट्रियार्कीको कुरा गर्दा गर्दै यो सेक्सुअल इन्टरकोर्समा पनि अलिकति मेल डोमिनेन्स देख्न सकिन्छ। पुरुषहरूले चाहिँ प्रोटेक्सन, कन्डम जस्तो प्रोटेक्सनहरू युज गर्न नमानेर चाहिँ बरु आइपिल खान चाहिँ विमेन आफ्नो पार्टनरलाई सजेस्ट गर्नुहुन्छ। यो कुरामा चाहिँ हजुर के सजेस्ट गर्न चाहनुहुन्छ? एउटा मेल एज अ पार्टनर चाहिँ उहाँहरूले कस्तो चाहिँ भूमिका निभाउनुपर्छ?
सो मेलको अब एकदमै ठुलो भूमिका छ र मेलहरूलाई पनि आइपिल खाए त भइहाल्छ, यति सजिलो छ, why should I भन्ने खालको होला। तर उहाँलाई हामीले बुझाउन सक्यौँ कि यसको कन्सिक्वेन्सेस यो हुनसक्छ, यो सेफ होइन भने उहाँहरूले कन्भिन्स हुनुभयो भने अभियसली उहाँहरूले कन्डोम युज गर्ने प्र्याक्टिस गर्नुहुन्छ होला। हामीले बुझाउन सक्नु पर्यो र फिमेलहरूले पनि स्ट्यान्ड लिन सक्नु पर्यो नि। एक त फिमेललाई थाहा हुनु पर्यो, मेबी फिमेललाई पनि आइपिल त सजिलै त छ नि त, म लिइहाल्छु नि भन्ने सोचेको हुनसक्छ।
हजुर।
कतिपय त थाहा नभएर नै मोस्ट अफ the problem आउने हो नि। अवेरनेस गरायौँ भने I'm sure यो प्रब्लम सर्ट आउट भइहाल्छ।
हामी पडकास्टको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ मैले एउटा विषय जोड्न चाहेँ। अहिले हाम्रो हजुरआमाको पालामा चाहिँ एकदम छिटो उमेरमा चाहिँ चाइल्ड म्यारेज हुने गर्थ्यो, जसले गर्दा उहाँहरूको टाइम अनुसार सेक्सुअल निड चाहिँ पुरा हुने गर्थ्यो र यो कुराहरू कहिले पनि बाहिर निस्किन्थेन। तर आजको वुमेनहरूले चाहिँ बिहा ढिलो गर्नुहुन्छ, तर आफ्नो सेक्सुअल निड्सहरू छ भन्ने कुरा चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्छ, जसको कारण उहाँहरू बिहेभन्दा पहिला पनि रिलेसन राख्नलाई चाहिँ त्यो कुराहरूमा चाहिँ उहाँहरू हिचकिचाउनुहुन्न। यो त निड हो भन्ने कुरामा चाहिँ अहिले एकदम धेरै खुलेर आउनुभएको छ। तर यही रिजनले गर्दा चाहिँ कुनै पनि वुमेनले चाहिँ डक्टरलाई देखाउन चाहिँ अप्ठ्यारो मान्ने, फ्यामिलीसँग अब चेकअप गराउन अप्ठ्यारो मान्ने कुराहरू छ। अन्तिममा यो विषयमा चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ महिलाहरूलाई?
सो यो मलाई भन्न मन लागिराखेकै कुरा थियो होइन। गर्ल्सहरूले यङ जबदेखि पिरियडै सुरु हुन थाल्छ नि या आफ्नो बडीमा कति चेन्जेस इमोसनल फिजिकल आइराखेको हुन्छ होइन। अब आइडियली फ्यामिलीमै पनि अथवा फ्रेन्ड्सहरू या स्कुलमा टिचरहरूसँग पनि खुलेर कुरा गरे त हुने, but somehow we fear judgement. मलाई जजमेन्टल हुन्छ कि, मलाई मान्छेले जज गर्छ कि भन्ने हो भने मेबी आफ्नो हिसाबले एउटा डक्टर, एउटा गाइनोकोलोजिस्टलाई can make your friend भनौँ न, सुरुदेखि नै आफ्नो प्रब्लम सेयर गर्ने। धेरै जसो डक्टर जजमेन्टल हुँदैन, I would not से सबैजना हुँदैन, कोही कोही हुन्छन् होला, तर as a doctor, as a third person होइन, आफ्नो समस्या, आफ्नो रिप्रोडक्टिभ हेल्थ, आफ्नो निड, यो सबै चिज सेयर गर्ने हामीले गऱ्यौँ भने प्रपर गाइडेन्स पाउँछौँ। यसको अभावमा अहिले के भइरहेछ भने we seek all these advices from web भनौँ न, नेटबाट। अनि नेटमा त we know all sorts of things होइन, मान्छे रङ ट्र्याकमा जान्छन्, रङ चिजहरू गर्छन्, हाफ नलेज हुन्छ, अनि झनै त्यो खाडलमा खसेको जस्तो हुन्छ। सो एउटा gynecologist whomever you are confident or comfortable with, एउटा आफ्नो गाइड, एउटा आफ्नो हुन्छ नि, एउटा फ्रेन्ड what ever एउटा बनायो भने I think it will really guide them and it will help them to follow a proper path. अनि डक्टर्सहरू पनि, मैले डक्टर्सहरूलाई पनि भन्छु कि विदाउट बिङ जजमेन्टल हामीले त्यो यो एउटा फिजियोलोजिकल निड हो होइन, त्यो हिसाबले हामीले कुरा गऱ्यौँ भने त्यो कन्फिडेन्स एक अर्कामा त्यो एउटा ऱ्यापो बिल्डअप गरेर एउटा ट्रस्ट बिल्ड गर्न सक्यौँ भने गर्ल्सहरूलाई धेरै सजिलो हुन्थ्यो होला। That's my opinion, if you have to say anything about that.
हजुर, मैले यो कुरा चाहिँ आफूले पनि एक्सपिरियन्स गरेको छु। डक्टरहरू चाहिँ नेपालमा चाहिँ यो कुरामा एकदम धेरै प्रोटेक्टिभ हुनुहुन्छ त्यो आफ्नो पेसेन्टलाई लिएर। जस्तै उहाँले नर्मल भिडियो एक्सरेहरू गरेर पनि अपोइन्टमेन्ट लिनुभएको छ भने, कसै गार्जेनसँग जानुभएको छ भने यत्तिकै मलाई एउटा कुरा चेकअप गर्न छ भनेर बाहिर पठाएर बल्ल सेक्सुअल इन्टरकोर्स रिलेटेड क्वेसनहरू सोध्नुहुन्छ।
हो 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 हो
यो कुरा मैले पनि रियलाइज गरेको छु, एउटा एक्सपिरियन्स गरेको कुरा हो। तर हाम्रो सोसाइटी कस्तो छ भनेपछि एउटा वुमेनको लागि के सेट रुल छ भनेपछि सेक्स अनि कुनै पनि इन्टिमेसीसँग रिलेटेड कुराहरू भनेको बिहेपछि हुन्छ भन्ने कुरा चाहिँ इस्ट्याब्लिस भएको देख्न सकिन्छ, जसले गर्दा चाहिँ फ्यामिली वरिपरि इन्भाइरोमेन्टबाट चाहिँ जज भएको देख्न सकिन्छ।
हो हो
सो यो कुरामा चाहिँ खुलेर आउन अझै नेपालमा चाहिँ टाइमै लाग्छ जस्तो लाग्छ।
हो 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 तर चेन्जेस are ह्यापनिङ होइन।
हजुर
तर यो हाम्रो एउटा सोसाइटीबाट भागेर हामी सोसियल मिडियातिर अहिलेको जेनेरेसन गइरहेछ नि, सोसियल मिडिया अर्को ठुलो एउटा भुमरी हो के होइन।
हजुर हजुर।
So we need to have एउटा सेफ जोन जहाँ हाम्रो गर्ल्स are protected होइन। सोसाइटीबाट भागिरहेछ अहिलेको, अनि they are going into social media है। मलाई दुइटै चिज ठिक लागेको छैन। Someway we need to bring एउटा सेफ जोन है। अहिलेको बच्चाहरू देखेर माया लाग्नेछ because they are bombarded with information, most of the time it's wrong information. अनि कसैको कुरा पनि सुन्दैन, पेरेन्ट्सको कुरा पनि, पेरेन्ट्सले जे बोले पनि अहिलेको जेनेरेसनमा पनि त छ नै, अब के थाहा छ र old generation. So some way we need to bridge that gap, एउटा सेफ जोन जहाँ हामीले पेरेन्ट्सलाई पनि कन्भिन्स गर्न सकौँ कि ओके टाइम are changing होइन, हामी चेन्ज गरौँ। र केटाकेटीले पनि समहाउ आफ्नो पेरेन्ट्सको थट प्रोसेसलाई बुझेर एउटा कम्प्रोमाइज भन्छ नि, समय त्यो नै सेफ हुन्छ जस्तो लागेको।
सेक्स अनि यो जुन अपोजिट जेन्डरप्रतिको आकर्षण छ, त्यो त हाम्रो फिजिकल बडी चेन्ज अनुसार नेचरले नै प्रोभाइड गरेको कुरा हो।
एक्ज्याक्टली, हो हो
त्यो त नर्मली एडोलेसेन्स भएदेखि हामीले रियलाइज गर्ने कुरा हो।
हो हो हो।
र कुनै पनि व्यक्तिप्रति चाहिँ हामी अट्र्याक्ट हुनु, कुनै पनि इन्टिमेट रिलेसन राख्न खोज्नु त्यो नर्मलै हो। र हाम्रो प्यारेन्ट्सहरू प्रोटेक्टिभ हुनुको कारण भनेको सानो एजमा हामीलाई थाहा नहुन सक्छ भन्ने विषय पनि हो। तर एउटा एजमा गइसकेपछि चाहिँ हामीले आफ्नो प्यारेन्ट्सहरूलाई पनि कसरी अब अहिलेसम्म त त्यस्तो इन्भाइरोमेन्ट क्रिएट हुन्छ यहाँ नेपाल जस्तो ठाउँमा भनेर चाहिँ इमेजिन पनि गर्न सकिएको छैन कि हामीले आफ्नो इन्टिमेट लाइफको बारेमा चाहिँ खुलेर कुरा गर्न सकौँ। यसलाई बिस्तारै हामी कसरी नर्मलाइज गर्न सक्छौँ र प्यारेन्ट्सहरूले पनि कोही केटा मन परिरहेछ वा कोही केटी मन परिरहेछ, उसँग भेट्नु मन छ, त्यस्तो कुराहरूलाई चाहिँ कसरी नर्मलाइज बिस्तारै गर्न सकिन्छ जस्तो लाग्छ?
सो अब अहिले यही सोसियल मिडियालाई नै युज गरेर हामीले जहाँनिर चाहिँ पेरेन्ट्सहरू पनि ल्याएर, बच्चाहरू पनि ल्याएर यो दोहोरो कुरा चाहिँ हुनु पर्यो। अहिले त कुरै भएको छैन नि, everybody is in their own zone, उसले उसलाई जज गरिरहेछ, उसले उसलाई जज गरिरहेछ। Why can't you bridge the gap होइन? सोसियल मिडियामै अब अहिले जसरी हामी कुरा गरिरहेछौँ, मेबी तिन चारजना बच्चा, तिन चारजना पेरेन्ट कुरा गरौँ न, let's talk. First कुरा त कुरै त हो त होइन? अनि त्यहाँ खुलेर आएपछि अनि सबै चिज थाहा हुन, ओके यो कारणले गर्दा रहेछ, यसलाई कसरी गरौँ भनेर। पेरेन्ट्सको पनि इन्टेन्सन राम्रो हो नि, मेरो बच्चा गलत ठाउँमा जान्छ, गलत चिज होला।
हजुर।
र पेरेन्ट्सहरू बिचरा कुन मेन्टालिटीले ब्रिङ्गिङ अप भएको छ उहाँहरूको, they can't change overnight. र त्यसको बेनिफिट्स पनि छ है। अब हामीले जङ्क फुड खाए जस्तै, if you are going to have a sexual life here and there with everyone, anywhere, anything, that's not good for your health again नि।
yes.
फ्रिडम या निडको उसको पछाडि बसेर हामीले जङ्क फुड खाए जस्तै if you start doing that, it's no good. So खुलेर आएपछि बल्ल नै थाहा हुन्छ कि ओके, यतिसम्म चाहिँ ओके, यो राम्रो हो, यो नराम्रो हो। समहाउ पेरेन्ट्सहरू पनि अलिकति यता आउनु, अगाडि आउनु पर्यो, बच्चाहरू पनि यता आउनु पर्यो र एउटा बिचको जोन चाहिँ निकाल्नु पर्यो which is safe for this young generation.
एउटा क्युरियोसिटी पनि हुने भयो त्यो एजमा र प्रपर नलेज पनि नहुने भएको भएर चाहिँ एकदम गलत स्टेपहरू पनि लिन सक्ने भएको भएर चाहिँ प्यारेन्ट्स त्यति प्रोटेक्टिभ हुनुभएको होला।
अभियसली. हो त, हो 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 हो। र अहिले you should have brought एउटा अहिलेको जेनेरेसनमा सुसाइडल रेट कस्तो बढी छ, किन, कसो, I think you should talk about this.
यस,
अहिलेको टिनेजर्स, अहिलेको यङहरूमा एकदमै बढेको छ suicidal rate. Maybe you can have another podcast कोही साइकाट्रिस्टलाई बोलाएर।
thank you.
एकदमै जल्दो बल्दो कुरा हो कि इट्स एकदमै डरलाग्दो सिचुएसन छ कि।
सबै कुरा हामीले अब इन्टरनेटबाट थाहा पाउन सकिहाल्छौँ।
अनि त्यो रङ हुनसक्छ नि, त्यही त भने नि, सोसाइटीबाट भागेर सोसियल मिडियामा फसिरहेको छ।
हजुर, इन्टरनेटबाट धेरै कुराहरू जानकारी लिँदै गर्दा अहिले एकदम धेरै सेक्स अनि इन्टरकोर्सको नाममा चाहिँ एकदम एक्सप्लिसिट प्र्याक्टिसहरू मान्छेहरूले बिहेभ गर्ने, जुन ब्यान गरेको वेबसाइटहरू छ, ब्यान गरे पनि त्यो चलि नै रहेको हुन्छ। त्यस्तो वेबसाइटहरूमा चाहिँ जुन इनह्युमन तरिकाले प्र्याक्टिस गरेको हुन्छ सेक्सुअल इन्टरकोर्सको नाममा, जुन पार्टनरलाई डिमिन गर्ने, हरास गर्ने, त्यस्तो प्र्याक्टिसहरू चाहिँ एकदम धेरै चाहिँ मान्छेले चाहिँ एक्सपिरियन्स गर्न खोजेको देख्न सकिन्छ। यो एकदम अहिले सोसियल मिडियामा चाहिँ ब्यान लगाउन र रेस्ट्रिक्सन राख्न पर्ने चाहिँ मैले चाहिँ फिल गरेको छु, किनभने एकदम धेरै नै इन्फर्मेसनले गर्दा चाहिँ मान्छेले कुन कुरा राम्रो हो र कुन कुरा ह्युम्यानिटीभन्दा माथि गइसकेछ, नाकेर ह्युम्यानिटी नाघिसक्यो भन्ने कुरा चाहिँ मान्छेले चाहिँ बुझ्न सकेको छैन।
हो हो, सकेको छैन, you right.
हामीले आज यो पडकास्टमा धेरै कुराहरू जान्ने मौका पायौँ र आशा छ हाम्रो दर्शकहरूले पनि धेरै कुरा सिक्ने मौका पाउनुभयो होला। धन्यवाद डाक्टर, हजुरले आज धेरै कुराहरू हामीलाई सिकाउनु भयो र अवेरनेस हाम्रो जुन मोटिभ थियो यो पडकास्टको त्यो एकदम सक्सेसफुल भयो। Thank you.
Thank you, thank you for having.